नमस्ते सेवारो है। अनि हजुरहरूसँग चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा धेरै पछि स्वागत छ भन्न चाहन्छु है। अनि आज चाहिँ भ्लग स्टार्ट भइसक्यो। अनि आज चाहिँ म यहाँ हजुरहरूले देखेर गेस गरिसक्नुभयो होला होइन, म कहाँ छु भनेर। म चाहिँ आज माइली माइजूहरूकोमा छु होइन। अनि हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। माइजू एउटा एक दुई शब्द भनिदिनुहोस् तपाईँ पनि।
माइजू खोर्सानी टिप्दै हुनुहुन्छ कपारे।
यहाँ मेरो माइजूको माझ देख्न सक्नुहुन्छ अकबरे खोर्सानीहरू फलेको होइन। अनि खोर्सानी नै खोर्सानी छ क्या फेरि यहाँ पनि। आम्मा, खोर्सानी एक रास खोर्सानी नै खोर्सानी छ, खोर्सानी नै खोर्सानी, अन्ली खोर्सानी, खोर्सानी र फुल त एक रास छ। अनि अब कति पछि मैले चाहिँ आज फर्स्ट फेरि भ्लग बनाउन थालेको छु होइन। अब भ्लग चाहिँ म यस्तै होइन, केही ओकेजनहरूतिर होइन, अनि केही अब हुन्छ नि स्पेसल केही फेस्टिभलहरू, अनि त्यसपछि अब केही स्पेसलहरू थियो भने केही बनाउनै पर्ने खालके, अब मेमोरीको लागि बनाएको हो नि त, त्यही भएर त्यस्तै थियो भने मात्रै बनाउँछु होइन। डेली भ्लग त अब हाल्नु नसक्ने नै रहेछु म होइन। अब यत्रो भयो छुट्टी भएको, यत्रो +2 सकेर यत्रो भइसक्यो घरमा बसेको, तर अहिलेसम्म घरमै थन्केर बसिरहेको क्या म। त्यो हुन्छ नि लाइक अब कहीँ बाहिर ननिस्किने, गर्मी पनि त्यति साह्रो त्यत्तिकै, अनि त्यही भएर भ्लग पनि बनाइनँ। अब घरमै बसेपछि कति डेली भ्लग त्यही घरमै बसेको कति बनाउनु, त्यही भएर बनाइनँ भ्लग पनि। अनि आज त धेरै पछि, कति महिनै भयो होला, कति महिनै पछि बनाउँदैछु होइन। अब अरू बेला जस्तै सधैँ जस्तै माया गरिदिनु होला। आज अब दसैँ भ्लग हो नि त, अहिले त दसैँको भ्लग, त्यही भएर दसैँको भ्लग बनाएको क्या मेमोरीको लागि। अनि म चाहिँ हिजो बेलुका यहाँ आइपुगेको थिएँ, 3 बजीतिर आइपुगेको थिएँ होला, 3 साढे 3तिर। अनि मम्मीहरू चाहिँ आज बिहान अघि हिँड्नुभयो कि भएन त्यो नि फोन गरेर सोध्नुपर्ने। हामी चाहिँ आज फेरि 4 बजी उठेको, 4 बजे, 4 बजे नै उठेको थियो फेरि हामी आज। तर पनि उठेर चाहिँ केही गरिएन। ए माइजू चाहिँ आएर यहाँ अघि माइजूले चाहिँ आएर फेरि के बनाइसक्नु भएछ। म चाहिँ त्यति ओछ्यानमा लडेको लडाइ थिएँ होइन। अनि माइजूले यहाँ अघि के के पकाइसक्नु, यहाँ मासु पाकेको रहेछ, अहिले एकछिनमा देखाउँछु होइन। मम्मीहरू चाहिँ हिँड्नु भयो होला, अब एकचोटि कल गरेर सोध्नु पऱ्यो हौ साँच्ची। त्यही त मम्मी तुम्माहरू चाहिँ आज आउनुहुन्छ, डाइरेक्ट तल जानुहुन्छ मम्मीहरू चाहिँ। अनि म चाहिँ हिजो आएर यहाँ बसिहालेको थिएँ। अब हामी पनि अनि यहाँ खाजासाजा खाएर जाने जाने। उठेर मुख पनि नधोइकन भ्लग स्टार्ट, मुख पनि नधोइकन भ्लग स्टार्ट गरेँ क्या आज चाहिँ। सो गाइस है, म चाहिँ पुरा होइन रेडी पनि, रेडी भन्दा नि लुगा चाहिँ लगाएको छैन, यसो अलिअलि मेकअप सेकअप गरेर होइन। अनि त्यसपछि अब चाहिँ हामी यहाँ खाजा अलिकति खाएर जाइहाल्ने भने क्या, मम्मीहरू चाहिँ तल गइसक्नु भयो अरे। अनि केही हुँदैन क्या माइजू। ए अनि हामी चाहिँ यहाँ अब खाना यसो अलिअलि खाना खाँदैछौँ। यहाँ सुँगुरको मासु छ है, यत्रो यत्रो बोसो दिनुभएको छ यहाँ माइजूले मलाई। यहाँ अनि अचार पनि छ हामीसँग चाहिँ, टिमुरको अचार अरे। भर्खरै उठ्नु भएर भर्खरै हामीले चाहिँ त्यत्रो खानासाना खाइसक्दा नि सुतिराख्नु भएको थियो। अनि त्यही भएर हामी मात्रै खाइहाल्यौँ अगाडि नै। अनि त्यसपछि दादा अहिले गएर त्यहाँदेखि खाना त के खानुहुन्थ्यो र, दुध मात्रै खाएर अब त्यत्तिकै त्यत्तिकै अब जाने। जुठाडा गरेर आउनुभएको छ। अँ आम्मा हिरो भइहाल्नुहुन्छ। बल्ल रेडी हुनुभयो। उता सफारी अङ्कल अघि आइसक्नु भएको छ। अब सफारीमा हामी तल जाने, तल घर, तल मामाहरूकोमा जाने, मम्मीहरू हुनुभएकोमा बोका बुन्तर बोकेर सबै यहाँ सामानहरू एक रास छैन, सबै बोकेर जानुपर्ने हुन्छ। मेरो झोलाहरू छ यहाँ, स्ट्यान्डहरू यहाँ, यहाँ के के छ, के के छ हौ। छिटो न माइजू। मेरो पपी ओइ आइज आइज आइज। बहिनी, यहाँ चाहिँ मेरो कान्छा मामाले चाहिँ तुम्माको लागि हाँस बनाइदिँदै हुनुहुन्छ, किनकि तुम्माले सुँगुर खानु हुँदैन नि त। हाँस्दैछ बिचरा, हाँस त।
हाँसेको होला भरे फेरि।
आइ पपी, म अनि मलाई मिस गरिस् कि गरिनस् पपी? मलाई मिस गरिस् कि गरिनस्? हिजो त फोनमा त्यहाँ बोलेको पुरा हेर्दो रहेछ फोनमा त मैले बोलाएको।
हाम्रो मामाको घर अहिले यहाँ नयाँ बनाएर अब सरिसक्नु भएको छ नि त अनि, तर मजाले सेटल चाहिँ भएको छैन अहिलेसम्म। हौ कता हौ माथि त माथि कता माथि हौ? आमा राम राम। यता हाम्रो तोमा हुनुहुन्छ, यता कान्छी। खोइ माइल दिदी? ए साँच्ची माइल दिदी चाहिँ जानुभयो त नि।
साटेकी कान्छी कस्तो छ हौ?
साटेको छुइनँ हौ, अन्धकार भइसक्यो म।
लु आयो आयो आयो। अझै एउटाले सबै यहाँ छाप बसाइदिइसक्यो पेनमा।
टेन्सन भइरहेछ।
पपी दसैँ आयो?
ए खानुपर्छ यस्तै।
हिजो बेलुका खानुभयो नि त, अनि मैले त्यही भएर चिसोहरू धेरै नखानु भनेर भनेको, त्यही भनेको मैले। रे बाप, यहाँ चाहिँ आगोमा देख्न सक्नुहुन्छ, यहाँ सुँगुरको मासु रहेछ होइन। यो चाहिँ सुँगुरको मासु पाक्दैछ एक कराई। यहाँ हाम्रो मामा र भाइ, हाम्रो भाइ छोटा डन, छोटा डन।
काट्ने अब छोटा डन।
आमा के हो, बोरामा छ त प्याज पनि। ए मेरो मामाले चाहिँ यहाँ हाँस काट्दै हुनुहुन्छ रहेछ। हाँस पपीलाई कलेजो, खुट्टा टाउको कलेजो यता भाइलाई पनि लाग्छ होला हौ। अन्त हाम्रो पक्दैछ। आइ मामाको नयाँ घरमा आज पार्टी चल्दैछ, पार्टी पार्टी आज दसैँको। लु हेलो, यहाँ चाहिँ के भन्नु र नि लै म एक आइसक्यो, एक।
मासै हो त नानी, खान। यिनीहरूलाई फाल्टै हालिदिउँ त बच्चाहरूलाई। तातो छ, तातो।
एक थाल सुँगुरको मासु।
हात धोएर
तातो छ है, तातो।
यता पनि आँट्ने बनाउँ न।
आयो।
अलि यता यता तानौँ त, अलि उठौँ त।
ल तानौँ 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 तानौँ।
ओहो, उता पनि देखाइदिनु।
छैन हजुर। ए पर त देखिँदैन। ए पर पनि देखाउनु भन्न।
पर पनि हेर क्या।
ए म झर्छु है उता।
आउनु है यता। ल, उतापट्टि खेला।
ए कोक खाने, यसले खाँदैन तङ्गा, कोक दिनु।
ल,
कोक खाने, कोक दिनु।
लिएर आइज कोक तल।
कोक तलबाट ल्याऊ, तिमीहरू भुँडाहरूले। फ्रिजमा थियो कोक ल्याऊ त।
कोक ल्याएर जा गएर।
दुइटै लिएर आऊ।
हामी त माथि माइली माइजूमा पनि बजाएर।
यिनीहरूलाई भात हौ।
ए अँ।
भात दिइहाल्दा के भात खाएर
होइन, यसलाई बसाइदिउँ न।
यहाँ केटाकेटीहरूले खाँदैछ होइन, भाइहरूले, सबै भाइहरूले चाहिँ त्यहाँ भात खाँदैछ, खाना खाँदैछ।
यहाँ
हामी चाहिँ अघि अनि अब मम्मीहरू पनि भोकै हुनुहुन्छ सबै यहाँ, मामा माइजूहरू।
हामी चाहिँ त्यही भएर हतारमा भोकको सुरुमा यी पानी
माइली माइजू र हामी मात्रै खाएर आएको छौँ, यता पनि भोकै हुनुहुन्छ।
त्यस्तो पो भएको छ। ए, आम्मामा, त्यही भएर पो ढुक्क ढिलो
अनि माइली माइजू र हामीले त एक रास बजाएर आएको नि अरे।
को खाने लु?
अकबरे खोर्सानी।
खाने।
खाने नि चिसो त।
यो चाहिँ प्योर धनकुटाको अकबरे खोर्सानी, यसरी खानुपर्छ यो।
वा।
अनि यसो गर्नुपर्छ।
अनि टाउको चिलाउँछ, कान चिलाउँछ, कानबाट धुवा निस्किन्छ।
कस्तो गुलियो रहेछ।
Cheers guys, Coke.
हेर्दा त खाउँ लाग्दछ नि।
खा कति।
यो रसगुल्ला छ। यो तपाईँहरूकोदेखि लिएको यो।
सबै माथि हिँड्छ, मुनिको सबै निकालेर खाइदियो भने भन्छ नि ढोका लगाएर।
यस्तै कान्छी फाट्यो।
ल खाले।
पखाल्नु पर्दैन।
म ठुलो गिलासमा खाने।
लु त्यो आफै पखाल्दै।
लु ठुलो गिलासमा खाऊ लु, ठुलो अघिदेखि ठुलो गिलासमा खाने भनेर यहाँ कोक पनि त्यत्तिकै नखाइकन बसिरहेछ। म त सानै भए पनि चल्छ यत्रो कपमा। नि चाहिँ फेरि दिदीभाइको कुरै बेग्लै छ क्या फेरि।
पकाउने मान्छेले पहिले चाख्नुपर्छ।
ल।
यता पनि भात खाएको।
ल।
कपाल मिलाइदियो न हौ।
बिचरा।
के घिनलाग्दो कपाल भएको।
दाल दिदी दाल। के खायो मलाई दाल
फेरि बाबु यहाँ आउनु न, यहाँ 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 हो यहाँ आउनु न,
चस्मा लाएर यस्तो
अब चाहिँ हामी यहाँ सबैजना खाँदैछौँ।
यहाँ आउनु भनेको।
भात त कसले खान्छ, यतिले नै सबै अगाइसक्यो यहाँ।
यस्तो गरिदिएर गयो।
भनेको मान आमा बाउलाई अलिकति भनेको सुन्ने गर, भन्ने बित्तिकै जुरुक्क उठ्ने, भनेको त्यहाँनिर सुनिँदै आएको छु।
भाइ दाइ त भाइ त्यतै त हो नि। त्यो फेल भयो भने कुदाइ फेल।
मेरो मम्मीको आशिष त फेरि खतरै हुन्छ हौ।
अनि बोल्छु ल।
यो मानवले चाहिँ यो बिचको यो ब्लू कलरवालाले चाहिँ मिसिन गन जस्तै मुख नचलाउनु अरे।
यो मिसिन गन हो, यो मिसिन गनलाई म लगेर टलाउँछु भनेको।
आयो।
मेरो मन्त्री छोरा है, मन्त्री भएर भोलि छ्यामालाई तागो खुदाउ ल।
यता योगेन चाहिँ मन्त्री, योगेशको भाइ योगेन चाहिँ मन्त्री अरे।
यो के हुने राजा? राजा छोरा राजा भएर त्यहाँ खुदाउला भिडियो गरिरहेको छ। कान्छीको
सानी
के गर्छ त्यो?
ए सेवा हो होइन तेरिका हो। अनि के होइन ज्ञानी हुनु, ज्ञानी बन्नु, ज्ञानी त ज्ञानी छ, ऊ पनि खाँदैन, जाँचे पनि आदरलाई के गर्ने, राम्रो परेस् यस्तो गर्नु होइन, ठुलो मान्छे हुनु, हामीले कमाउनु पर्छ। आमा बाउको इज्जत राख्नु, आमा बाउको नाक जाने काम चाहिँ जिन्दगीमा कहिले नगर्नु। जसो जसो गरे पनि आमा बाउ छ भनेर बिर्सिनु हुँदैन, मामा मान्छे बिर्सिनु, आमा बाउ नबिर्सिनु।
सो गाइस है, हाम्रो चाहिँ यहाँ अब सबैजनाले टिका पनि लगाइसक्यौँ पालो पालो होइन।
यहाँ एकछिन, यहाँ पनि, यो पनि बिछ्यौँ, यो पनि यहीँ बिछ्यौँ न, अनि सबैजना यहीँ बसौँ भनेर क्या आएको त।
भएर नदेखाउनु भएर छेउमा।
यहाँ अलि अगाडि जानुपर्छ यहाँनिर।
यसले फेरि मुख
जिरो पोइन्टमा छ नि त।
मरेदेखिको के अरे टिका नलगाएको, अब लगाउँदैछु मैले। लगाइछु साथी, लगाइसकिसकिनँ। अब त भयो, सबैलाई मैले पूजा गरिदिएँ, सबको सेतो बनाइदिएँ, दसैँ भयो।
खोइ उज्यालै आउँदैन त यहाँ। भयो दसैँ मम्मी, हेर न
ल अब यहाँ बसेर सबैजना यहाँ पनि गरौँ।
नराम्रो देख्छ नि त।
मम्मी, दसैँ भयो,
एकछिन यसलाई पनि
भयो दसैँ, सकियो दसैँ। खोइ
बनाइदिउँ न।
टिका हौ,
ल हुन्छ हुन्छ, त्यसले भए यो सबै आँटौँ न ल।
सकियो सकियो, फोटो सेसन पनि सकियो। गाइस चाहिँ हामी चाहिँ सबै भिडियो बनाइसकेर टिकटक पनि बनाइसकेर सबै सकियो होइन। अनि त्यसपछि अहिले चाहिँ अब हामी यहाँ दसैँ सुँगुरको मासु पोलेर यहाँ सेकुवा होइन खाँदैछौँ होइन। ल अचार खोइ यहाँ ढुङ्गामा पोलेको
कस्तो बोसो खाने, गरम मासु खाने, बोसो खाने
कस्तो बोसो निस्किरहेको तेलहरू खुट्टा।
मासु, यताको बोसो कसलाई
अब तिहार पछाडि पूजा लाउनुपर्छ, पूजा पनि एकपल्ट अनि फेरि
बस्ने। ऊ मामा अचार त्यस्तै छ, अब भान्जीले त्यस्तै होइन, मामाले के अरे
घर गर्छु। आफैले खाएको
अचार ढिलो भयो नि त,
मिठो मिठो खालको बनाउँदैछु।
कान्छी नै हरायो। अहिले मेरो पपी भोकेर भात खाएन नि। फेरि अर्को लट आएको, यहाँ एट्याक भइसक्यो, एट्याक। आउनु न माइजू पनि, के खाऊ है खाऊ भन्नुभएको, आउनु न।
ए उता खाँदै खाँदै नानी यो कसको?
कुन चाहिँ हौ?
यो चिसो
खोइ दादाको होला नि, निश्चल दादालाई सोध्नु न।
त्यसको हो। यो कसको? यो कसको?
ला मुला उठाएर कस्तो कस्तो दिव्य खाँदैछु मैले।
तेरो हो? तेरै हो, मेरो यो
को भेट्नु
होइन, अघिको अरू होला नि।
कस्तो?
मैले अघि चाहिँ आफ्नो चिनेको छु जतासुकै।
गाइज होइन, म चाहिँ अहिले यहाँ भिडियो एडिट गर्दै थिएँ, अनि त्यसपछि मात्रै देखेको होइन, डाइरेक्ट त्यो रातिको भिडियो आएको रहेछ त्यो सेको खाइसकेपछि। अनि त्यो सेको खाइसकेपछि रातिको भिडियो चाहिँ किन आएको भन्दाखेरि किनकि त्यसपछि हामी केही गरेनौँ क्या, त्यत्तिकै बसी मात्रै राख्यौँ। अनि त्यसपछि केही गरेनौँ। अनि डाइरेक्ट बेलुका त्यो खानासाना बनाइसक्नु भएको थियो। म के भन्छ यता घर आएको थिएँ क्या, यहाँ फेरि कान्छीहरूकोमै आएको थिएँ म चाहिँ, यहाँ सामानहरू लिनु, यहाँ कान्छा मामाहरूकोबाट यहाँ सामानहरू उता नयाँ घरमा सिफ्ट गर्दै हुनुहुन्छ नि त। अनि त्यही भएर म यता आएको थिएँ। अनि म त्यही भएर मोबाइल चार्जर मात्रै हालेर त्यतिकै बसिरहेको थिएँ, केही गरेको थिइनँ। अनि त्यही भएर त्यतिकै के के गर्दा यताउता कुद्दा कुद्दा रात परिगयो। अनि त्यही भएर छैन क्या, भिडियो यो बनाएको थिएन। अनि डाइरेक्ट मैले चाहिँ राति खाना खाएको भिडियो मात्रै बनाएको छु है, त्यति नै भन्न चाहन्छु। एडिट गर्थेँ अहिले भर्खर देखेको, त्यही भएर। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम रात परिसकेको छ होइन। अनि त्यसपछि म चाहिँ अहिले, हामी चाहिँ अहिले यहाँ खाना खाँदैछौँ होइन। अनि यो चाहिँ के पो हाँसको मासु, अनि त्यसपछि निङ्गुरे मम्मी र कान्छी अघि खोज्नु जानुभएको थियो, अनि त्यो अनि भात, अनि हामी चाहिँ यहाँ खाना खाँदै बसिरहेछौँ। अब खाना खाने अनि त्यसपछि जाने सुत्नु। सो गाइस चाहिँ हामी चाहिँ अहिले यहाँ कान्छीहरूकोमा आइपुगेको छौँ होइन। अनि उता खानासाना खाइसकेर अब यहाँ हामी सुत्ने होइन। अनि त्यही भएर यहाँ आएर अब लुगासुगा चेन्ज गरेर यस्तो मुखसुख धोएर होइन, हातखुट्टा धोएर अब चाहिँ हामी सुत्ने है। अनि अब चाहिँ आजको यो दसैँ भ्लग चाहिँ म यहीँ इन्ड गरेँ, इन्ड भयो भनेर घोषणा गर्न चाहन्छु, घोषणा होइन। अनि अब चाहिँ हामी सुत्ने, अब चाहिँ हामी रेस्ट गर्ने। सो आजको लागि यति नै भन्दै अब फेरि अर्को भिडियो भेटौँ ल भोलिको भ्लगमा। Bye bye.